नमस्ते, म नारायण प्रसाद खतिवडा। आजको कक्षामा हामी विशेष गरिकन हाम्रो नोट, विषयगत नोटको बारेमा म थोरै कुरा गर्छु। हामी पाठ्यपुस्तक पढ्छौँ, पहिलेदेखि नै हामीले चाहिँ पुरानो हाम्रो पढ्दा पनि हामी नोट बनाउने अनि नोट कपीहरूलाई बढी महत्त्व दिने, त्यसो गर्दाखेरि लेखन सिप पनि बढ्ने, पढ्न पनि मजा आउने, लेखेको कुरा स्मरण गर्न सजिलो हुने भएर चाहिँ म विद्यार्थीलाई नोट बनाउनका लागि, लेख्ने तरिकाहरू सिकाउनका लागि, सिकाउँदै सिकाउँदै हरेक एन्सरहरू गर्ने तरिकाहरू सिकाउँदाखेरि म भरे अन्तिममा गएर विद्यार्थीको अन्तिममा विद्यार्थीले नै लेख्ने हुन्, तर एउटा नोट कम्प्लिट प्याकेजको एउटा नोट बन्थ्यो। त्यस्तो नोटलाई चाहिँ मैले विशेष गरिकन एउटा किताबमा समेटेको छु। त्यो सामाजिक अध्ययन भनेर यहाँ छ। यो विशेष गरिकन सबैभन्दा राम्रो एसइई नोट हाम्रो भनेर आशिष पुस्तक भण्डारको तर्फबाट मैले चाहिँ यो निकालेको छु। यसमा विशेष गरिकन सजिलो भाषामा सामाजिक विषयलाई पढ्ने, जान्ने, सिक्ने सिपहरू विषयवस्तु शुद्ध राखिदिएर यो एउटा नोट बनाएको छु। यो नोटबुक हो। यसलाई म्यानुअलको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यो हामीले कक्षा 8, 9, 10, 11, 12 को लागि तयार गरेका छौँ। यो चाहिँ परीक्षामुखी विषयवस्तु र विषयगत रूपमा जान्न पनि धेरै सजिलो छिटो हुनाले यो उपयोगी हुन्छ भन्ने मैले ठानेको छु।